Back to my vlog. यहाँ हेर्नु है, कहाँ जानु? यहाँ कहाँ जानुपर्ने? सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला। बोतुम यहाँ बोतुम पनि आउनुभएको छ। बिहान बिहानै म दाल पकाउँदैछु किचनमा। अनि कहाँ जानुपर्ने? त्यहाँ माथि। अनि किन जानुपर्ने त्यहाँ चाहिँ? कति मिठो हो। अब यहाँ गाडी कुदिरहेको छ, ट्र्याक्टर। अब सुनिँदैन केही पनि बोलेको। यो हनुमानलाई उतै जानुपर्ने, त्यस्ता छन् हनुमान। ह्याप्पी होली।
नमस्कार अरे।
ब्याग राखेर आएको अरे। हेलो गाइस, तपाईँको खुट्टा ठिक भएन?
हिजो अनि जोस जोसमा एक बारी घाँस लगाइयो, मुसुको पाइयो, एकछिनमा बोक्दा मात्र थाहा भयो कि खुट्टो दुखेको छ भनेर।
सो ब्युटिफुल। यहाँ भातमा 20 सिटी लगाइसक्यो गाइस। हाम्रामा भात पाक्यो, भात पाक्यो रे। अब हामी पकाउँछौँ सब्जी। यो कराईमा केही रहेन रहेछ। आएर यहाँ को आएको छ? हाई हाई, आमा आमा बोल्न नि बोल्दिनँ आमा भएपछि। हनुमान सानो सानो यता हेर न सानो। उइ उइ, हेलो, के दिनु? नालिने। हामीले चाहिँ खाना खाइसकेको छौँ अनि भाँडा माझेर निक्लिसकेको छौँ। यहाँ हाम्रो आमा हुनुहुन्छ।
खाना खाइछ, खाना खाइछ।
अनि अरू के भन्नु? बिस्कुन सुकाएको छ पनि भन्नु?
बिस्कुन चलाउनु।
बिस्कुन सुकाएको छ। यो हाम्रो आज पालमा सुकाएको छ बिस्कुन।
चलाउनु।
चलाउन पनि अब एकछिनमा चलाउनुपर्छ, घाम अलिअलि लाग्दैछन् होइन।
ए
मलाई यता क्यामेरा यता पल्टाएको आमा हेरेर ए भन्नु। के छ नि खबर?
ठिकै छ।
ठिकै छ। खाना खाइयो?
खाइयो।
ए केसँग खाइयो?
झोल, दही, घिउ, तरकारी, अचार, दाल।
सबै हावा हो यो, सबै ढाँटेको। एकछिन बसेर मोबाइल चलाऊँ भनेको नेट आलु जस्तो छ, चल्दैन। यता ला पानी छिटायो, यो बिस्कुनमा कसरी उठाउनु? पानी पो छिट्टायो त नि। मौसम पनि। अनि हाम्रो घरमा एउटा यहाँ माथि रुप्पीले घर बनाउँदैछ यहाँ माथि, यो कोठाभित्र। यहाँबाट निक्लिन्छ है अहिले एकछिनमा। अब कतिखेर निक्लिन्थ्यो के देखाउनु मैले, कतिखेर देखाइबस्नु। ऊ छिरो नि होइन? हो, त्यहाँभित्र बनाउँदैछ घर। अस्ति एक दिन निकालिदिएको थियो त्यहाँ। ऊ ए ला गयो, अघि भाग्यो, न देखाउन नपाइकन भयो। पानी छिट्यायो। अब यत्रो बिसुन सुकाएको छ, कसरी उठाउने हो? त्यो कतिवटा छन् को नि रुपी? के गर्नु यो रुपीलाई? अहिलेसम्म घाम लागिरहेको थियो, फेरि झिमिक्क परेर पानी छिट्याउनु थाल्यो। जिन्दगी यस्तै छ त, पानी खाँदै हुन्छ भगवान्। ओ रुपी, उडाइदिउँ तेरो टुप्पी। यो रुपी चराचुरुङ्गी घरमा आयो भने के हुन्छ? सर्प आउँछ क्या, सर्प सलल। थोरै मेहनत गर्दैन, बिहान 4 बजीदेखि उडाको उडाइ गुडाको गुडाइ गर्छ। खोइ कहाँ आयो परेवा? परेवा त परेवा भइहाल्छ, त्यो त घरमै पाल्ने खालको नि त। त्यस्तै छ गाइज। म हिजो बेलुका मम्मीसँगै तलै सुतेको थिएँ नि त, अनि मेरो रुमको हालत त्यस्तो छ भन्ने मलाई थाहा थिएन। झ्याल स्याल बन्द छ, सिरानी पनि तलै लिएर गएको थिएँ मैले। अनि यस्तो हुप्प परेपछि कस्तो हुन्छ क्या मलाई फेरि। अनि म झ्याल खोलेँ, अब बस्छु एकछिन आफ्नो कोठामा भनेको बेग्लै रमाइलो आनन्द हुन्छ। टाउको पनि आजकल त कति दुख्छ दुख्छ, दिनदिनै दुख्छ, मर्छु क्या हो बेलैमा। अनि के भन्नु अरू, अब बाबा ठुलो बाबा हुनुहुन्छ, तलबाट ठुलो आउनुभएको छ, कपाल काटिदिँदै हुनुहुन्छ, कपाल काट्न आउनुभएको अरे। अनि मम्मी चाहिँ निपन्दै हुनुहुन्छ धान।
किनकि बिउ छर्ने अरे नि त, ब्याड राखेर ब्याड बनाएको छ अरे बिहान। अनि अहिले त्यो पानी जम्नुपर्छ, सफा भएपछि अनि देखिन्छ नि त बिउ छरेको राम्ररी। अनि बिउ छर्ने अरे, त्यस्तै छ बाहिर। आज मौसम अघि मैले देखाएँ नि पानी परेको थियो, अघि हेर्दा हेर्दै पानी पऱ्यो नि त। अनि बिस्कुन उठायौँ, यो अहिले यस्तो छ। पानी चाहिँ परेको छैन, घाम पनि लागेको छैन, तर गर्मी गर्मी टाइपको छ, हुप्प परेको त्यस्तै छ। मकै कहिले फल्छ र खानु दर्याम दर्याम। हिजो अस्तिको दिन हिजो खाएको होला हौ हामीले मकै, उहाँ यहाँ तलको, ऊ यहाँ तल छ नि मकै, यो देखिरहेको छ नि यहाँको मकै क्या। त्यहाँनिर तलतिरको दादा घाँस काट्दै हुन्थ्यो, अनि दादाले मैले पनि सोधेँ, मम्मीले पनि सोध्नु, दादाले पनि सोध्नु, तिनैजनाले सोधेको छु। अनि त्यहाँदेखि यसो त्यहाँनिर फर्किँदै थियौँ, त्यहाँ तलतिर बाख्रा पुऱ्याएर बाख्रा बेचेकोवाला, बाख्रा बेचेको अर्को दिन क्या गयौँ। अनि त्यहाँदेखि आउँदाखेरि दुईवटा सानो सानो पुड्का रहेछ, त्यो ल्याएर पोलेर खाएको, यस्तो मिठो थियो। मलाई यस्तो मिठो लाग्छ नि मकै, I can't से। ऊ त्यहाँ बारीमा पनि छ छन चाहिँ, तर अब कहिले पाक्छ भन्ने त थाहा छैन। विरक्त लागेँ, कपाल उडिङ फटरर। यहाँ हेर्नुहोस् हाम्रोमा आउनुभएको छ हाम्रो डेली भ्युवर माथि दादाहरूबाट। उहाँको बोली निक्लिँदैन निक्लिन चाहिँ। हेलो हेलो
हेलो।
कसलाई दाजु? को दाजु?
तातो पानी।
कसलाई?
यहाँ को को बसेका छन्?
अब को को खाने चाहिँ भनेको नि त मैले चाहिँ होइन, सोध्न त पाइयो नि त को खाने भनेर होइन। बोली निक्लिन्छ कति साह्रो लट्ठै पर्छ। भरे आफै भ्लगमा हेर्नु अनि हाँस्नु ल ल ल। बहिनी चाहिँ किन नल्याएको अरे? हँ? बहिनी किन नल्याएको? प्रसिद्धि जुनकिरी किन नल्याएको? मान्दिनँ? कसरी मानिन हौ? बहिनी त मान्छे है, जहाँ जान नि मान्छे। जाउँ ल भनेपछि ल भन्छ त अनि। ढाँट्यो ऐश्वर्यले, ढाँट्यो हो, ढाँटेकै हो। म पानी दिन्छु ल बुवाहरूलाई। खाजा चाहिँ हाम्रोमा आलु छ, आलु। यो के गरेको बोजू?
छोपेको।
किन?
सेलाउँछ।
अनि अहिले चाहिँ के छ त नि?
यो दोस्रो चोटि दिएको आलु अलिक कसरी दिछौ?
मैले त्यहाँ के के मिसाएको थिएँ।
अमन भयो ठ्याक्कै।
हो ट्याक्कै। अब त्यो खाइ नसक्दा चाहिँ फेरि म चाहिँ ठुस्छु। अनि यता अर्को टिम। हौ लड्यो भने के हुन्छ?
ठोकिन्छ नि के हुन्छ?
टिमै टिम, उता अर्को टिम। भाउजूलाई नानी सुतिरहेको छ अनि कसरी बोलाउनु?
अझै सुतिरहेको छ?
भर्खर सुत्यो कि भन्नुहुन्थ्यो। आलु खाइयो खाजा अलिक पर हौ, म टिपिदिन्छु एज अलवेज। अनि यो ठुटीलाई फोन चाहियो अरे, अनि फोन देखाउनु भन्दा त बरु म तलतिर लिएर जान्छु भनेर त्यहाँ लिएर आएको छु। अब एकछिन यहाँ आरु टिपिदिन्छु, आरु खान्छ अरे के आरु। हेर कति फलेको छ, राम्रो राम्रो। यो ठुटीले मलाई के भनेर ढाँट्यो थाहा छ तपाईँहरूलाई? मैले खाजा खाइवरी आएको घरमा भनेर मलाई ढाँटेर आएको। ऊ ऊ ऊ ऊ ऊ बहिनी पनि उठी छे, गेली गेली खाने। दादा आलु खान आलु। खोइ हौ देख्दिनँ त म त। ऊ पर ठुल्ठुलो पाइन्छ नि, के गर्नु, मलाई डर लाग्छ यार यो बोटमा। तर यो केले खाएको यस्तो, केले खाएको? What is this? फाटेको टुक्क this. What is this? Hey bro. ल भयो, यतिले पुग्छ गाइज। लु जाउँ। तल दादा गर्दैछ। मौसम कस्तो दामी हो त, गडाङ डाङ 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 डाङ। कति छिटो उठी त अनि भर्खर सुत्यो भने होइन, बिस्तारी। अरे खुसी हेर है आमामा। कसलाई छ सानो? दादा हो। लु कता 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 के गर्ने?
खानेकुरा नि।
लु खानेकुरा यो काता काता मामुलाई काता काता गर्नु भन न। अँ लु पाँच चाहिँ दिँदैछ।
दादालाई हात पकाइदेऊ न, दादालाई हात पकाइदेऊ, म लिन्छु। अझ माया गर्छ अरे बहिनीले गालाले।
आमै त्यो तल झर न, तल झर न, ल तल।
पानी नखाऊ, म अर्किदिन्छु।
अनि उठेको अब सुरु भयो, उसलाई कोही चाहिँदैन। अब यति भएपछि जतिखेरै दादा दादा भन्दै रुने हो। लु आकाश गडाङ गुडुङ गरेको सुन्दा दादा उयो आउनुहुन्छ, गडाङ गुडुङ गरेको सुन्दा त के भयो? के छ? ए चोप, कसले चोप भन्नु कसले सिकायो?
मम्मीले।
खोइ हेरौँ चोप, चोप रहेछ। ए पानी खत्रै लड्छ भाइ, लड्छ भाइ, लड्छ भाइ, खत्रै पानी परेर जस्तो छ होइन यस्तो पाराले। त्यही भएर मोबाइल चार्ज गर्नुपर्छ भन्ने मैले लगाएँ। अब मोबाइल चार्ज गर्छु म। अनि मोबाइल चार्ज गरेपछि त एटलिस्ट फोनमा चार्ज छ भन्ने त हुन्छ नि त होइन। केही नभए पनि लाइन नभए पनि नेट नभए पनि लाइन त जान्छ जस्तो छ। गडङ डङ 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 गर्दैछ है। कालो बादल त अहिले त देखेको रहेन रहेछ त फेरि देखिन त। म चाहिँ तलतिर गएको थिएँ नि त अघि, अनि त्यहाँदेखि गएँ ओरेँ, अनि आरू खाएँ, रोटी खाएँ ओरेँ, अनि आएँ। अनि आएर उयो काटेँ, मकैको जरा काटेँ। अनि अहिले पुरा हावा चल्दैछ, गडाङ गुडुङ सान्नु छैन, आकाश छ कालो न कालो धुम्मेको, हावाहुरी आएर ढोका डङ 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 गर्दैछ। म चाहिँ अनि अब उयो गर्न आँटेको थिएँ, के अरे त्यो तल ट्र्याक्टर छोप्ने लिएर जान आँटेको थिएँ। अनि यहाँ यस्तो देखाउनु मलाई ल ल ल ल ल ल मम्मी के पो भन्न आँटेको थिएँ हौ?
खोर्सानी त सबै भाँचेको रहेछ नि।
अँ एउटा हाँगो भाँचेको रहेछ, मैले नि अघि हेरेको, त्यहाँको टिपेर गएको कि।
अनि खोर्सानी टिप्यो क्या?
म के भन्न आँटेको थिएँ हौ तपाईँलाई? ए यो लाइन भएको बेला यो कुटी काटिहाल्नु नि, अहिले लाइन गयो भने फेरि बिजोक हुन्छ। यति लिएर आएँ मकै मैले, यो काटिहाल आनन्द मरे। पानी पऱ्यो भने आफैलाई गाह्रो हुन्छ। अनि मैले फोन चार्ज गरिराखेको छु अहिले चाहिँ। अनि बाहिरको मौसम if you want to see then look, वा गडाङ गुडुङ गरेको छु नि, गोडोडोडो गर्दैछ त, रमाइलो छ होइन, शीतल आनन्द हो। जेठमा यस्तो आनन्द हुन्छ कहीँ हुन्छ? म मेरो गएको पानी पर्यो हुइ हुइ असिना झऱ्यो हुइ हुइ पानी पऱ्यो रे। म त घाँस काट्दै थिएँ कि तल, बाबा अजिला तास्दै हुन्थ्यो, म चाहिँ अजिलाको घाँस काट्दै थिएँ। अनि काट्दा काट्दै पानी पऱ्यो, अनि मासतिर आएँ, अलिकति दाउरा भेटेँ। त्यो दाउरा मतलब त्यहाँ सङ्कलन गरेर राखेर छ कसले हो सङ्कलन, कहाँबाट नयाँ शब्द, यस्तो अप्ठ्यारो शब्द बोल्ने मान्छे त होइन म। सङ्कलन गरेर कसले राखेको रहेछ। अनि मैले गएँ र त्यो मतलब बटुलेरै राखेँ, सङ्कलन भनेकै बटुलेर राख्नु हो, त्यही मैले टिपेँ अनि लिएर आएँ बाटै बाटो। कसैले मैले घाँस काटेको भन्दा पत्याउँदैन भने म प्रुफ देखाउँछु ल। हात हेर्नुहोस् मेरो, कसैले पत्याउँदैन, काटेर आएको ल, सरी ल। अहिले चाहिँ 4 4:30 कति भयो, मैले समय पनि नहेरिकन यत्तिकै फोन उठाएर बनाउनु थालेँ, यहाँ चार्जमा थियो फोन चाहिँ। अनि अब भात पनि पकाउनु पर्छ होला, सो अब के गर्नु, भात पकाउँ बसौँ, जिन्दगी यस्तै छ। खुट्टा पनि हेर्ने मेरो, काम गर्दा म यस्तो हुन्छु नि त। यो घरको कतापट्टिको साइड हो भनेर कसैलाई थाहा हुँदैन। यो घरदेखि माथिपट्टिको साइड, यो घर अगाडि हो। यो म घरदेखि अलिकति मतलब पिँढीमा बसिरहेको छु क्या, कुर्सीमा। यहाँ म आँप देख्दैछु कि, म आँप टिपेर खान जान आँटेको। अब ऊ माथि देखिँदैन होला सायदै। हो त्यहाँ आँप छ होइन, लिचीले त औकात देखाइदिइहाल्यो यसपालि। अनि के भन्नु अरू, यहाँ म यहाँ बसिरहेको छु अहिले, मैले यहाँ फुल देखेँ। अनि अघि मम्मी के भन्नुहुन्थ्यो थाहा छ, यो फुल देखेर यो कलरको लुगा लाउँदा कस्तो राम्रो देखिन्छ होला है, के के आउँछ नि दिमागमा यो। अनि अर्को उहाँ अर्को पनि फुल फुलिरहेको छ, त्यो पनि त्यो कलरको लाउँदा नि कस्तो राम्रो हुन्छ होला। अनि सब सिरुले सबै पासो, मेरो हात पासो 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 सबै चरर पोल्न थाल्यो पानी आएपछि। पानी त अलिक ठुलै पर्न थाल्यो। पानी पऱ्यो पानी पऱ्यो पानी पऱ्यो, मम्मी कहाँ जानुभयो थाहा छैन मलाई। अब के गर्नु, भात पकाउनु पऱ्यो, सब्जी के पकाउनु, सब्जीको पिरो तपाईँहरूलाई थाहा छ कि थाहा छैन है, तर फर your kind information हाम्रोमा अघिदेखि पानी परेको परे परेको परे परेको परे परेको परे परेको परे छ। तपाईँहरूकोमा के छ? हाम्रो त आँगन पनि यस्तो भइसक्यो। अनि मौसमविदले चाहिँ के भनेको छ अरे भन्दाखेरि हाम्रो सम्माननीय दिदीले के भन्नुभएको छ भने भोलि जेठ 16 गतेदेखि चाहिँ पानी नै पर्दैन, खडेरी लाग्छ भन्नुभएको छ अरे। यसपालि धान पनि छरुवा छर्नुपर्छ भन्नुभएको छ अरे उहाँले। अब आजै अन्तिम हो कि, मतलब भोलिसम्म, भोलि पनि अन्तिम हुनसक्छ भोलि, किनकि लास्ट डेट हो नि त। यो चाहिँ म जिरा खाँदैछु, केही खान नपाएकै छु नि छन त। अनि मेरो घरमा चाहिँ के हुँदैछ भन्दा अहिलेको अवस्थामा भात पाएको, सब्जी पाएको, अनि दाल बिहानकै छ। अनि किन दुई दुईचोटि पकाउनु, त्यो खेर फाल्नुभन्दा बरु खाएकै ठिक हो नि त, होइन? अनि त्यहाँदेखि अब भात सब्जी दाल पाकिहाल्यो, अनि अब खाने अनि सुत्ने त्यस्तै छ। अहिले कति बज्न आँट्यो? आँखामा यो लाइट परेर अब कति बज्यो? 6 बज्न आँटेछ। अब भात पाएको, अब दाजु आएको चाहिँ छैन, मम्मी भित्र हुनुहुन्छ होला, आमा पनि भित्र हुन्छ, बाबु गाई दिनु जानुभयो, अब आउँछ ओर्छ अनि भात खानुपर्छ। त्यस्तै छ जिन्दगी गाइज। अब लाइन साइन गयो भने म केही भन्न सक्दिनँ, यसको म ग्यारेन्टी लिन सक्दिनँ। सो आजलाई यति भन्दै म बिदा माग्न चाहन्छु। See you in the next. के हो? के हो? अब के गर्ने त्यो? मकै रहेछ, मकै तलतिर मेरो दाजुले दिनु। किनेर ल्याएको कि मागेर ल्याएको हौ? तपाईँ चाहिँ किन जानुभएको? माग्नै गए जस्तो गरेर जानुभयो। अनि मकै आएछ, होइन? अनि आजलाई यति भन्दै see you in the next one. Thanks for watching. Bye bye. एकछिन मकै देखाउँछु।
त्यो इन्डक्सनमा।
इन्डक्सनमा मिठो हुँदैन। मकै आयो रे, मकै, मकै, मकै। कपाल चाहिँ हेर, मम्मीको कपाल।